काठमाडौँको व्यस्त गोंगबु क्षेत्रको एउटा सामान्य घरभित्र एउटा असामान्य रहस्य लुकेको थियो। 77 वर्षीय विनोद कुमार श्रेष्ठ, जसलाई उनका छिमेकीहरूले एक सामान्य वृद्ध व्यक्तिका रूपमा चिन्थे, उनको घरमा प्रहरीले छापा मारेपछि एउटा ठूलो खुलासा भयो। यो कुनै सामान्य चोरी वा झैझगडाको घटना थिएन, बरु अवैध मिटर ब्याज कारोबारको पर्दाफाश थियो, जसको केन्द्रमा श्रेष्ठ आफै थिए। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी र जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको विशेष टोलीले गोप्य सूचनाका आधारमा श्रेष्ठको काठमाडौँ महानगरपालिका 26 गोंगबु स्थित घरमा छापा मार्यो। घरभित्र प्रवेश गर्दा प्रहरीले जुन दृश्य देख्यो त्यो अचम्मित पार्ने खालको थियो। खाटमुनि, दराजभित्र र अन्य गोप्य ठाउँमा ठूलो परिमाणमा नगद लुकाइएको थियो। प्रहरीले एकपछि अर्को गरी गनेपछि कुल 3 करोड 75 लाख रुपैयाँ नगद बरामद भयो। यो रकम देखेर प्रहरी टोली पनि चकित भयो। नगद मात्र होइन, प्रहरीले सुनका गरगहना पनि ठूलो मात्रामा फेला पारेको थियो। यी गरगहनाहरूको जाँच र तौल गर्न बाँकी नै थियो, तर प्रारम्भिक अनुमान अनुसार ती पनि करोडौं मूल्यका थिए। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एसएसपी तथा प्रवक्ता शेखर खनालले प्रारम्भिक अनुसन्धानमा श्रेष्ठ मिटर ब्याजी रहेको पुष्टि भएको बताए। उनले सुनका गरगहना धितो राखेर अनुचित लेनदेन गर्ने गरेको देखिन्छ, खनालले भनेका छन्। श्रेष्ठको जीवनशैली र उनको वास्तविक कारोबार बीचको तालमेलले सबैलाई आश्चर्यचकित तुल्यायो। बाहिरबाट शान्त र साधारण देखिने श्रेष्ठले भित्रभित्रै मिटर ब्याजको जालो फिजाएका रहेछन्, जसमा कैयौं सर्वसाधारण फसेका हुन सक्थे। प्रहरीका अनुसार श्रेष्ठको गोर्खामा पनि घर रहेको पाइएको छ। यो घटनाले समाजमा लुकेका मिटर ब्याजका जालो र त्यसले पार्ने गम्भीर असरबारे पुनः एकपटक ध्यान आकर्षित गरेको छ। एक 77 वर्षीय वृद्धले आफ्नै घरलाई अवैध आम्दानीको गोदाम बनाएर कसरी यति ठूलो कारोबार सञ्चालन गरिरहेका थिए भन्ने प्रश्नले धेरैलाई सोच्न बाध्य बनाएको छ। प्रहरीले अब श्रेष्ठमाथि थप अनुसन्धान गरी उनको अवैध कारोबारका सबै पाटा खोल्ने र यसमा संलग्न अन्य व्यक्तिहरूलाई पनि कानूनको दायरामा ल्याउने बताएको छ।